तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ। अब भिडियोमा चाहिँ म पनि यसो देखिन चाहन्छु। भूपेन्द्र सरले मेरो क्यामेरा लिँदै हुनुहुन्छ। हामीले महत्त्व बुझेकै छैनौँ हाम्रो नेचुरलको। यहाँ चाहिँ प्लास्टिकलाई पनि नेचुरल जस्तो बनाएर तपाईँले आकर्षण बनाएको छ। धेरै राम्रो दृश्य देख्न सक्नुहुन्छ। विदेशमा हामीले हाम्रो प्रकृतिलाई हामीले अभिशाप सम्झेर बसिरहेका छौँ। यहाँ आर्टिफिसियल चिजलाई पनि उनीहरूले वरदानको रूपमा स्वीकार गरेर त्यसरी आर्टिफिसियल कुरामा रमाइलो पाउँछ र हामी प्रकृतिले दिएको कुरा पनि हामीले प्रयोग गर्न सकिरहेका छैनौँ। हेर्नुहोस्, त्यो चाहिँ टाउको मात्रै हल्लिनु सक्छ, खुट्टा चाहिँ हल्लिरहेको देखिँदैन। धेरै धेरै धन्यवाद हाम्रो क्यामेराम्यान भूपेन्द्र खनाल सरलाई। हस्, साँच्चीकै बडो कलात्मक बनाएको छ यो। हेर्दाखेरि चाहिँ नेचुरल जस्तो देखिन्छ तर यो आर्टिफिसियल हो। शरीर हल्लाइरहेको छ अनि पछाडितिर पेट हल्लिरहेको दृश्य देख्न सकिन्छ अनि पुच्छर पनि हल्लिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँ। यो प्लास्टिक हो, आर्टिफिसियल हो, तर नेचुरल जस्तै बनाएको दृश्य छ। अगाडितिर फेरि म तपाईँलाई घोडातिर देखाउन लैजान्छु। घोडा पनि यो काठबाट बनेको रहेछ। यहाँतिर धेरै बनाइएको छ यो सामग्रीहरू। यसै गरी यो घोडा छ, हेर्नुहोस्, देख्न सक्नुहुन्छ। यो काठबाट हो या केबाट बनाएको अवस्था छ। अत्यन्तै कलात्मक दृश्यहरू यो मलमा तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ कला। हाम्रो साथीहरू, म चाहिँ तपाईँलाई देखाउन यता आएँ, साथीहरू चाहिँ यता आउनुहुन्छ यसरी। साथीहरू पनि रमाइलो गर्दै हुनुहुन्छ। यो चाहिँ सुसी डेन भनेको छ। अब यो बाघ बस्नेलाई डेन भन्छ होइन, सुसी डेन भनेको छ। अब यो के हो डेन हो? फेरि यहाँनिर पानी परेको जस्तो रहेछ, हेर्नुहोस् है। अब यो अनौठो दृश्य छ। ल ल हेर्नुहोस् है, यो चाहिँ पानी बर्सिरहेको छ, फोकाहरू देखिरहेको सिसा हो यो जस्तो देखिन्छ, तर पानी चाहिँ हो। अनि यहाँनिर माछाहरू छ है, बडो राम्रो कलात्मक ढङ्गले माछालाई यसरी सजाइएको देखिन्छ होइन। अनि बडो राम्रो दृश्यहरू यहाँ देख्न सकिन्छ। मान्छेहरू वरपर बसिराख्नु भएको छ। अनि यहाँ फेरि यो पानी मुड उम्रे जस्तो ठक्क उम्रिरहेको छ। यसरी पानी उम्रिराखेको अवस्था। माथिबाट पानी तपाईँले आवाज सुनिराख्नु भयो होला, छाँगाबाट बगेको जस्तो पानीको आवाज सुनिराख्नु भयो होला, पानीको आवाज आइरहेको छ। यहाँ हाम्रो पर्यटकज्यूहरू खानापिना खाँदै आफ्नो रमाइलो वातावरण बनाइराख्नु भएको छ। यसरी पखेलालाई यसरी सजाइएको छ। राम्रो छ दृश्य। थाइल्यान्ड आउनुभयो भने एकपटक हेर्नै पर्ने, घुम्नै पर्ने ठाउँहरू मध्येको एउटा यो पनि हो। पानी यसरी आइरहेछ, हाम्रो शरीरमा छिटा आइरहेछ बिस्तारै। माथि देख्न सक्नुहुन्छ तपाईँहरू, यो पानी चाहिँ हो नेचुरल्ली जस्तै देखिन्छ, तर यो आर्टिफिसियल मान्छेले बनाइरहेको पानी छ। भुइँमा यसरी पानी बजारिरहेको तपाईँ देख्न सक्नुहुन्छ। ढुङ्गामा के मिलाएर यसरी पानी यहाँ तल छ पानी। अनि साथीहरू रमाइलो गरिराख्नु भएको छ। यो रमाइलो ठाउँ। हामी थाइल्यान्ड भ्रमणको क्रममा आज हामी केही दिनदेखि यो भ्रमणमा छौँ। तपाईँहरूलाई पनि एउटा सानो भिडियो सामग्री उपलब्ध गराउँ भन्ने ध्येयले यो सानो भिडियो भ्लग तपाईँको लागि बनाएको छु मैले। कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला। यो जाली जालीदार देखिएको यो फेरि जनावर जस्तो छ, देख्न सक्नुहुन्छ। यो सुन्दर एउटा वस्तु निर्माण गरिएको दृश्य। यसै गरी यो स्पेयरहरू बनाइएको छ। धेरै कलात्मक ढङ्गबाट निर्माण गरिएका सामग्रीहरू हामीले चाहिँ यो मलभित्र देख्न सक्छौँ। धेरै पर्यटकहरू घुम्न आउनुहुँदो रहेछ यहाँ। हामी चाहिँ अलि ढिलो आएको जस्तो लाग्यो। जो अब साँझको खाना खाएर यसो बर्सी बिहालो इभिनिङ वाकसँगै थोरै डलर पनि साटौँ भन्ने तरिकाले हामी यहाँनिर आएका थियौँ। हामी यति तलबाट यहाँ माथि आएका छौँ, देख्न सक्नुहुन्छ। यो
र त्यसैले पनि उनीहरूलाई स्वर्गको अवस्था स्वर्गले परिपूर्ण देशलाई हामी यसरी नै बोकिरहेका छौँ। र जति हामी
तिम्रो मायाले बाँधेर राख, तिम्रो मायाले बाँधेर राख। जान नदेऊ मलाई अब टाढा, माया यो हो अझै अझै कडा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। भूपेन सरले यसो इन्जोय लिइराख्नु भएको छ।
धन्यवाद।
हामी अझै माथि आयौँ, त्यो तलभन्दा पनि अझै एक फ्लोर माथि हामी अझै माथि रहेछ यहाँभन्दा पनि। अघि